नमस्कार, हम आतिश मिश्रा। मधेश टुडे के जनचेतनामूलक प्रस्तुति कार्यक्रम में पुनः अपने सबके स्वागत अछि। जनकपुर न्यूरो अस्पतालक प्रायोजन में संचालित होइत आयल ई कार्यक्रम अपने सब मधेश टुडे के फेसबुक पेज आ यूट्यूब चैनल पर प्रत्येक शनि दिन देख सकैत छी। एहि कार्यक्रम में हमसब खास कऽ कऽ अपना सबके क्षेत्र में देखल गेल स्वास्थ्य समस्या, ओकर निदान आ जनकपुर में एकर उपचारक संभावना कतेक अछि ताहि विषय वस्तु पर बातचीत करैत आयल छी। एहिसँ अगिला एपिसोड में हमसब मनुष्य में देखल जायवाला मेरुदंडक समस्या के विषय में बातचीत केने छलहुँ। सबटा बात संपन्न नहि भेल छल, तें आइ फेर हमसब ओहि विषय के दोहरबैत छी। मेरुदंड में केहन समस्या सब देखल जाइत अछि, खास कऽ कऽ आइ हमसब मेरुदंड के चोट पटक के समस्या के संबंध में बातचीत करब आ हमरा सब लग अतिथि छथि न्यूरो अस्पताल जनकपुरक न्यूरो सर्जन डॉक्टर सतीश कुमार शाह। सतीश जी, अपने के स्वागत है कार्यक्रम में।
जी नमस्ते।
अपने सबके जानकारी करा दी जे डॉक्टर सतीश जी के नेपाली में बात करऽ में सहज होइत छनि, तैं हमसब हुनका संगे नेपाली में बात करब जाहिसँ कि ओ अपन बात निर्धक्क भऽ कऽ राखि सकैत आ हुनकर विचारसँ, हुनकर बात सबसँ हम अहाँ या सेवाग्राही लाभान्वित भऽ सकी। पुनः स्वागत छ यहाँलाई डाक्टर साहब।
जी नमस्ते।
आज फेरि हामी मेरुदण्डकै समस्याका विषयमा चर्चा गर्दैछौँ।
हजुर,
अस्ति हामीले कुरा गर्दा, योभन्दा अगाडिको एपिसोडमा हामीले कुरा गर्दा मेरुदण्डका समग्र समस्याका बारेमा हामी छलफल गरेका थियौँ, तर आज हामी केन्द्रित हुन्छौँ मेरुदण्डको चोटपटकको समस्याको विषयमा। के हो मेरुदण्डको चोटपटक भनेको के हो?
मेरुदण्डको चोटपटक भन्नाले हाम्रो मेरुदण्ड पछाडिको जुन हड्डी हुन्छ, जसलाई हामीले यो जस्तो यहाँ एउटा डमी छ, यो भनेको सर्भाइकल रिजन हुन्छ, जुन घाँटी पछाडिको हड्डी भयो, पिठ्यु पछाडिको हड्डी जसलाई हामीले थोरासिक रिजन भन्छौँ, र कम्मरको हड्डी भनेको हाम्रो लम्बर रिजन भन्छौँ। त्यो सँगसँगै हामीले कम्मर मुनिको हड्डी भन्नाले हामीले सेक्रल र कोसिजलको हड्डी भन्छौँ। कुनै पनि हड्डीमा चोटपटक लागेर है त्यो हड्डी फुट्नु वा हड्डी सर्नु, हड्डी सरेर तपाईँको मेरुदण्डको जुन नसाहरू स्नायुहरू हुन्छ, जुन यो पहिलोमा हेर्नुहुन्छ, यो सबै स्नायु र हाम्रो नसाहरू, यिनीहरूमा चोटपटक लागेर हामीलाई समस्या आयो भने चाहिँ त्यसलाई नै हामीले स्पाइनल ट्रमा भन्छौँ वा स्पाइनल इन्जुरी वा स्पाइनल कर्ड इन्जुरी भनेर हामीले सङ्केत गर्छौँ।
हजुर, यसका मुख्य कारणहरू के के हुन्छ चोटपटक?
यसका कारणहरू भनेको हाम्रो कस्तो हुन्छ भने प्रायःजसो हामीले रोड ट्राफिक एक्सिडेन्ट भयो वा हामीले कुनै भर्याङबाट लड्यौँ, सिँढी चढ्दाखेरि सिँढी ओर्लिँदाखेरि हामीले लड्यौँ, वा तपाईँको भन्नुहोस् कोही कोही अब पानीमा डुब्की लगाउँदाखेरि पनि कहिलेकाहीँ सर्भाइकल इन्जुरी हुने चान्स हुन्छ। कोही कोहीलाई अब मुठभेड हुँदाखेरि वा भनौँ न लडाइँ गर्दाखेरि पनि तपाईँको यो समस्याहरू आउने देखिन्छ है। कुनै ठुलो औजारले तपाईँलाई मेरुदण्डको हड्डीमा भाँच्यो वा हिर्का आउँदाखेरि भाँच्यो भने चाहिँ त्यो समस्याहरू आउने चाहिँ देखिन्छ।
यसलाई हामी मेरुदण्डको चोटपटकको विषयमा हामी कुरा गर्दैछौँ।
हजुर
यसलाई कति भागमा विभाजन गर्न सक्नुहुन्छ? कुन इन्जुरी कहाँ हुन्छ, कुन इन्जुरी कहाँ हुन्छ भनेर?
हजुर हजुर, अघि मैले भने जस्तै, मैले रिजन चोके जस्तै, जस्तो यो घाँटी पछाडिको भयो यसलाई सर्भाइकल रिजन भनिन्छ, एउटा यो भयो। यो चाहिँ हाम्रो एकदमै क्रुसियल ठाउँ भयो। यहाँनिर चोटपटक लाग्दाखेरि हामीलाई यो शरीरको यो मुनिको भाग चाहिँ हाम्रो पुरै प्यारालाइसिस हुने हुन्छ। सँगसँगै तपाईँको पिठ्युको भयो भने छातीको सास फेर्न गाह्रो भयो, पेटमा समस्या हुने, त त्योभन्दा मुनिको भयो। त्यो लगत्तै हाम्रो कम्मरको भयो भने चाहिँ हाम्रो दिशा पिसाबदेखि लिएर तपाईँको तलको खुट्टाको प्यारालाइसिस हुने भयो। त्यसै गरी हाम्रो स्याक्रल र कोसिजल भने कम्मर मुनिको हड्डी, त्यसमा चोटपटक लाग्यो भने त्यो अनुसारको समस्या हुने भयो।
यसका लक्षणहरू के के देखिन्छ?
लक्षणहरू भनेको प्रायःजसो भनेको पहिला त सबभन्दा पहिला कुनै पनि चोटपटक लाग्दाखेरि यसमा दुखाइ सबभन्दा मुख्यतः दुखाइ हुन्छ, त्यो सहनै नसक्ने गरी दुखाइ हुन्छ। दोस्रो भनेको प्यारालाइसिस, हात खुट्टा नचल्ने। तेस्रो भनेको त्यो लगत्तै तपाईँ हाम्रो हात खुट्टा झमझमाउने वा लाटो पुरै भइदिने, कुनै हाम्रो सेन्सै नहुने। अर्को कुरा भनेको दिशा र पिसाबको कन्ट्रोल नभइदिने है।
समस्या हुन्छ।
हजुर
मेरुदण्डमा चोट लागेपछि श्वास प्रश्वास, मूत्र मल त्यागमा समस्या हुन्छ यहाँको भने।
हजुर हजुर
हामी अब यो मेरुदण्डको चोटको बारेमा त कुरा गऱ्यौँ, यसको निदानको उपायहरू के हुन्?
हजुर।
हो, स्पाइनल ट्रमा हुँदाखेरि हामीले सकेसम्म जुन ठाउँमा हामीलाई चोटपटक लागेको, जुन अवस्थामा हामी छौँ, सकेसम्म हामीले सबभन्दा पहिला त यो घाँटीको हड्डी जोगाउनु पर्ने हुन्छ है। अब छेउछेउमै छिमेकीमै तपाईँको औषधि पसल छ जहाँ हामीसँग यदि सर्भाइकल कलर छ वा हामीसँग बोर्ड छ वा हाम्रोसँग ज्याकेटहरू छ होइन, स्पाइन ज्याकेटहरू छ भने हामीले त्यो लगाउन सकिन्छ। वा त्यो छैन भने चाहिँ सकेसम्म हामीले अब गाउँघरमा हामीले जुन पुरानो हाम्रो प्रविधि छ बाँसकै हामीले त्यो स्ट्रेटिङ गरेर बाँसको फिटी बनाएर हामीले चाहिँ त्यो लगायो भने चाहिँ त्यो जोगिन सक्छ। यसमा भनेको गोल्डेन our भन्ने एउटा शब्द हुन्छ। स्पाइनल ट्रमा भएपछि गोल्डेन our भनेपछि 24 देखि 36 घन्टाको भित्रमा त्यो अवधिमा हामीनिर आउनुभयो भने त्यसको आउटकम राम्रो हुन्छ। किन राम्रो हुन्छ? दुई किसिमको स्पाइनल कर्ड इन्जुरी, एउटा स्पाइनल कर्ड इन्जुरी भनेको कम्प्लिट हुन्छ, एउटा इन्कम्प्लिट हुन्छ। कम्प्लिट भयो भने त हाम्रो पुरै कटअप भयो, त्यसमा हाम्रो कनेक्सनै हुँदैन कर्डको, त्यही भएर त्यो चाहिँ प्रोग्नोसिस खराबै हुन्छ, हामीले पनि त्यसमा बचाउन सकिँदैन है। र इन्कम्प्लिट भयो भने त्यो यदि हामीले टाइममै रिकभरी गरेर उपचार गऱ्यौँ वा हामीले आफ्नो एक्सरे, सिटी स्क्यान वा अरू पद्धतिले हामीले यदि जाँचबुझ गरेर हामीले थाहा पायौँ भने चाहिँ यसलाई निदान गऱ्यो भने भोलिको अवस्था झनै राम्रो हुने अपरेसनबाट। त्यही भएर चाहिँ हामीले सबभन्दा पहिले स्पाइनल जुन ट्रमा छ त्यसलाई चाहिँ हामीले जोगाउनलाई चाहिँ पहिला सेफ्टी भनेपछि सेक्योर गर्नु पर्यो स्पाइनलाई। त्यसपछि हाम्रो भनेको निदान भनेको 24 देखि 36 घन्टाभित्रमा आउनुभयो अस्पताल, त्यसको राम्रो आउटकम।
कुन कुन परीक्षण आवश्यक हुन्छ मेरुदण्डको चोटपटक?
हजुर, परीक्षण भन्दा पनि हामीले कस्तो हुन्छ भने के ध्यान दिनुपर्छ, धेरै चोटपटक यदि मेरुदण्डमा लागेको छ भने त्यसलाई धेरै नचलाउने, प्रथम सबभन्दा उपचार मेन यही हो है। क्लिनिकल जजमेन्ट, क्लिनिकल हाम्रो जुन इन्भेस्टिगेसन भनेको जजमेन्ट पहिला हुनुपर्छ, एक्जामिनेसन जुन हामी गरेर हेर्छौँ त्यो सर्वप्रथम हामीलाई चाहिन्छ। दोस्रो भनेको हाम्रो एक्सरे भयो, तेस्रो भनेको सिटी स्क्यान भयो, त्यसपछि हामी भनेको एमआरआई भयो र त्यस सँगसँगै अरू अरू पनि पद्धतिहरू छन्। हामी अरू ल्याब टेस्टहरू प्लस तपाईँको अस्ति मैले भने जस्तै घनत्व पनि हेर्नुपर्ने हुन्छ कहिलेकाहीँ। भनेपछि यही नै हो, एक्सरे, सिटी स्क्यान, एमआरआई।
हामीले परीक्षणको विषयमा कुरा गर्यौँ, चोट लागेपछि उपचारको विषयमा कुरा गर्यौँ। त्यो उपचारहरू त अस्पतालमा आइसकेपछि हुने हो, तर घटना भए लगत्तै त्यो घाइते भएका व्यक्तिका लागि प्राथमिक उपचारहरू के हुन सक्छ?
हजुर हजुर हजुर, प्राथमिक उपचार भन्नाले हाम्रो कस्तो छ भने तपाईँको मैले अघि पनि भने मेरुदण्डलाई पहिला सेक्योर गर्ने, त्यो भनेको कलरहरू हुन्छ, ज्याकेटहरू हुन्छ, हाम्रो ब्रेस्टहरू हुन्छ, त्यो लगाएर चाहिँ हामीले स्पाइनलाई चाहिँ सकेसम्म नचलाउने। धेरै धेरै हामीले के कहाँ घटना बढी हुन्छ भने जस्तै घटनामा हुँदाखेरि हातखुट्टा चलिरहेको थियो तर अस्पताल आउँदा आउँदा हातखुट्टा चलेन। बिरामीको पेसेन्ट पार्टीहरूले चाहिँ के भन्नुहुन्छ भने डाक्टर साहब अघि त चलिरहेको थियो अहिले किन चलेन? त्यसको कारण के हुन्छ भने हामीले जति पनि स्पाइनलाई जति चलाइरहेको हुन्छ भने चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ओसार्दाखेरि तपाईँको जुन यो मुभमेन्ट हुन्छ स्पाइनमा, त्यसले गर्दा कर्डभित्र जुन स्पाइनल कर्ड मेरुदण्ड हुन्छ त्यसमा चाहिँ हाम्रो इन्जुरी झन् बढ्दै जान्छ र एक ठाउँमा चोटपटक लगाएपछि के हुन्छ, त्यो सुन्निन्छ र सुन्निएपछि त्यसको आउटकम भनेको नराम्रो हुँदै जान्छ।
यसको चोट लाग्यो, हामीले प्राथमिक उपचार पनि गर्यौँ, अस्पतालमा ल्याइसकेपछि यो उपचारका विकल्पहरू के के हुन्छ?
हजुर हजुर हजुर, अब यसमा हामीले जुन अघि मैले भने एक्सरे, सिटी स्क्यान, एमआरआई है। अब कस्तो हुन्छ भने कहिलेकाहीँ अब हामीसँग एमआरआई लगत्तै नभएपछि त्यो त लङ टाइम प्रोसिडर भयो। हामीले इमिडिएटली गर्ने भनेको एक्सरे भयो र सिटी स्क्यान भयो। त्यो हामीले हेऱ्यौँ र त्यसपछि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ क्लिनिकली। त्यो हेरेर हामीले औषधि उपचार सुरु गर्ने, त्यो त्यसपछि हामीले डिसिसन लिन्छौँ कुनै अपरेसन गर्ने कि नगर्ने हो। कति ढाडको मेरुदण्डको अपरेसन गर्दाखेरि के हुन्छ भने तपाईँको यदि खुट्टाहरू इन्ट्याक्ट छ, सबै कुरा पावर ठिक छ, सेन्सरी फङ्सन ठिक छ, दिशा पिसाबको ठिक छ भने हामी कहिलेकाहीँ वेट गर्छौँ। यदि एक्सरेमा वा सिटी स्क्यान वा भोलि गएर हामीले एमआरआई गरेर हेर्दाखेरि कुनै कर्डमा कुनै कम्प्रेसन छैन भने चाहिँ हामीले त्यसलाई चाहिँ वेट गर्न सक्छौँ। एटलिस्ट 3 to 6 month हामीले वेट गर्न सक्छौँ, त्यो हड्डी आफै फ्युज भइहाल्छ औषधिको उपचार माध्यमबाट। तर कुनै पनि अब हात खुट्टामा यदि प्यारालाइसिस जस्तो देखिया छ भने त्यसलाई चाहिँ हामीले चाहिँ अपरेसनतिर हाम्रो निदान हुन्छ।
तुरन्त जानुपर्छ।
हजुर,
फिजियोथेरापी कतिको महत्त्वपूर्ण हुन्छ यसमा मेरुदण्डको चोटपटकमा?
फिजियोथेरापी भन्नाले अब कस्तो हुन्छ भने यो हामीले तुरुन्तै गरेर केही पनि फाइदा छैन। यदि मेरुदण्डमा चोटपटक छ भने अपरेसन गरेपछि हामीले केही दिनपछि हामीले चाहिँ मेरुदण्डको फिजियोथेरापी हामी सुरु गराउँछौँ हात खुट्टाको।
पूर्ण रूपमा निको हुने सम्भावना कति हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, यो डिपेन्ड्स, यो वेदर यो कम्प्लिट कर्ड इन्जुरी हो वा इन्कम्प्लिट कर्ड इन्जुरी हो।
यदि कम्प्लिट कर्ड इन्जुरी छ भने त्यही पनि हामी प्रयास गर्छौँ सकेसम्म। मेरो अहिले हेर्दाखेरि एक दुई ठाउँमा मैले कम्प्लिट कर्ड इन्जुरीको अलिकति मैले हेरेको थिएँ एक दुईवटा पेसेन्ट, जहाँ मैले इमिडिएटली विदिन 1 घन्टाभित्र मैले अपरेसन गरेको थिएँ र त्यसमा निदान राम्रै भएको थियो। अहिले मेरो बिरामी हिँडिराख्नु भएको छ, हात खुट्टाले आफ्नै काम गर्दै हुनुहुन्छ। तर इन्कम्प्लिट कम्प्लिट इन्जुरी छ भने त्यसमा चाहिँ हाम्रो कस्तो छ भने जति चाँडो हामीले गऱ्यौँ त्यति हाम्रो राम्रो आउटकम।
हामीले उपचारको कुरा पनि गऱ्यौँ, चोटपटकका सम्भावना र त्यसबाट जोगिने उपायहरूका विषयमा पनि हामीले कुरा गऱ्यौँ, उपचार पनि गरायौँ। तर अब उपचारपछि अस्पतालबाट जब मान्छे घर फर्किन्छ त्यसको पुनर्स्थापनाको समस्या कतिको हुन्छ?
सम्भव छ, पुनर्स्थापना सम्भव छ है। हामीले जति पनि उपचार गरेका छौँ अहिलेसम्म सबै बिरामीहरू राम्रै हुनुभएको छ है। त्यही भएर चाहिँ समयमै आएर समयमै उपचार गराउनु, यसमा हामीले यति पैसा लाग्यो उति पैसा लाग्यो भनेर हुँदैन, सस्तोमै हामीले उपचार गर्दैछौँ र यसको उपचार यदि चाँडै गर्नुभयो भने आउटकम पनि राम्रो हुनेछ। र मान्छेको आउटकम भन्नाले के हो, मान्छेले हिँड्ने, ओछ्यानमा नसुत्न पाऊँ, बरु चाँडै चाँडै हिँड्न पाऊँ र दिशा पिसाब आफ्नै कन्ट्रोलमा होस् भन्ने हाम्रो
कति समय लाग्छ यो प्रक्रियामा?
प्रक्रियामा हामीले अपरेसन गरेको लगत्तै 48 देखि 72 घन्टामा मान्छेलाई हामी हिँडाउँछौँ र यसको आउटकम पनि राम्रो छ। अपरेसन गरेर लगत्तै हामीले जुन डिकम्प्रेसन गर्छौँ त्यसमा आउटकम पनि धेरै राम्रो छ।
अपरेसन गरेको बिरामीलाई पनि फिजियोथेरापी वा व्यायाम गराउनुहुन्छ?
हजुर, गराउँछौँ। हामीले सर्टेन पिरियड पछि जब घाउ निको भइहाल्छ वा हाम्रो घाउ मासुहरू जुन पछाडिबाट हामीले एप्रोच गरेर जुन अपरेसन गर्छौँ, घाउ पुरेपछि हामीले चाहिँ त्यसमा फिजियोथेरापीतिर हामी लाग्छौँ अगाडि।
मेरुदण्डका समस्या भोगिसकेका बिरामीलाई समाजमा पुनर्स्थापना हुन या उसको आफ्नै दैनिक जीवनचर्यामा फर्किन समस्या कस्तो हुन्छ? उसले परिवारलाई कुन तरिकाले उसको हेरचाह गरिदिनुपर्छ?
छैन, होइन, त्यही हो। अब समयमा उपचार गरिएन भने अब हेर्नु ओछ्यानमा सुतिराख्नु पर्यो वा दिसा पिसाब गर्नु पर्यो, उपचार गर्नु भएन भने चाहिँ त्यो चाहिँ तपाईँको लागि चाहिँ धेरै ठुलो समस्या हुने भयो। उहाँको मृत्यु पर्यन्तसम्म तपाईँको त्यो समस्या भोग्नुपर्ने हुन्छ। तर अपरेसन गरेर यदि गर्नु भने बिरामी स्वयं आफैले हिँड्ने, आफैले दिसा पिसाब गर्न सक्ने त्यो क्यापेबल हुन्छ।
यसबाट दीर्घकालीन समस्याहरू के के हुन सक्छ?
हजुर, अब हेर्नुहोस्, एकचोटि भगवान्ले बनाएको संरचनालाई त हामीले भगवान्कै जस्तै त बनाउन सक्दैनौँ, तर हाम्रो के हुन्छ भने सकेसम्म एज मच एज पोसिबल हामीले यसलाई सही उपचार दिने हो।
हजुर,
5 to 10% केही डेफिसिटहरू रहन्छ, जस्तै पावर पहिलाको जस्तो नहोला, हल्का केही न केही कहिलेकाहीँ दुखाउने, हल्का प्यारालाइसिसको सिम्टम्सहरू त्यो अलिअलि रहिरहन्छ अपरेसनपछि।
हामीले यो जुन समस्याको विषयमा अहिले कुरा गरिरहेका छौँ, मेरुदण्डको चोटको यसबाट निदानका विषयमा हामीले कुरा गर्यौँ। तर केही वर्ष पहिलासम्मको हामी जनकपुरको इतिहासलाई हेर्छौँ भने मेरुदण्डको चोटको खासै उपचार जनकपुरमा थिएन। अहिले तपाईँहरूको टिमले जनकपुर न्युरो अस्पताल सञ्चालन गरिरहेका छन्। यो अस्पतालमा मेरुदण्डको चोटपटकको उपचारको सम्भावना कतिको छ र त्यसका यहाँका विशेषताहरू के के छन्, कुन कुन विषयमा तपाईँहरू उपचार गर्न सक्नुहुन्छ जनकपुरमा?
हजुर, यस्तो छ हेर्नुहोस्, अब यहाँबाट बिरामीहरू भयो जुन हाम्रो मधेस एरियाको जति पनि हुनुहुन्छ, कि त वीरगन्ज जानुहुन्छ कि त विराटनगर, कि त धेरै भयो भने काठमाडौँ जानुहुन्छ। हामीलाई के भने मैले अघि पनि भनेको थिएँ, गोल्डन आवर, जब हामीले एउटा ट्रेन चलिसकेपछि जुन छुटेपछि हामीले ट्रेन पाउँदैनौँ नि, त्यस्तै त्यो गोल्डन आवर हुन्छ। गोल्डन आवर भनेको तपाईँले त्यही टाइममा यदि उपचार गर्नुभयो भने चाहिँ होइन, हामीलाई चाहिँ कस्तो हुन्छ भने सही उपचार हुनसक्छ। त्यही भएर अब चाहिँ पहिला चाहिँ तपाईँहरू जानुहुन्थ्यो अन्ततिर, अब चाहिँ तपाईँले यदि त्यो गोल्डन आवरमा आएर हामीसँग उपचार गर्नुभयो भने चाहिँ त्यसको आउटकम राम्रो छ र भोलि गएर प्यारालाइसिस वा दिसा पिसाबको समस्याबाट तपाईँले बच्न सक्नुहुन्छ। त्यही भएर उपचार, सम्पूर्ण उपचार मेरुदण्डको हामीले यहीँनिर जनकपुर न्युरो अस्पतालमा हामीले गर्न सक्छौँ, हामी सक्षम छौँ र हाम्रो टिम पनि एडुकेट छ र हामीले यो कुरामा हामीले भनौँ न जुन बिरामीहरूलाई दिने सुविधाहरू छ हामीले सबै यो अस्पतालमा दिन सक्छौँ।
खर्चको कुनै आइडिया छ? टेन्टेटिभ कति लाग्छ?
खर्चको आइडिया डिपेन्ड्स, अब कतिको त्यो हड्डी फ्र्याक्चर भएको छ, कतिको कम्प्रेसन भएको छ, कतिको ड्युरेसन अफ सर्जरी हुने हो त्यसमा हुने हो। र सकेसम्म हामीले इन कम्पेरिजन हाम्रो जुन अरू सहरको कम्पेरिजनमा हाम्रो यहाँ अलिकति रिजनेबल नै हुन्छ।
धन्यवाद यहाँले समय दिनुभएकोमा।
हजुर, नमस्ते।
यी छलथि doctor Satish Kumar Shah, neurosurgeon, Janakpur neuro अस्पताल। हमसब बातचीत करै छलहुँ हेँ मेरुदंड के चोट के समस्या, ओकर निदान के उपाय आ पहिले हमसब एहिसँ केना बची, जकरा चोट लागि गेल छै हुनका समाज में पुनर्स्थापना कोना करी लगायत के विषय वस्तु पर एहने एहने विषय सब लऽ कऽ हमसब अगिला एपिसोड में फेर उपस्थित हैब। ता धरि के लेल विदा चाहैत छी। अपने सब देखैत रहे मधेश टुडे ऑनलाइन के फेसबुक आ यूट्यूब पेज पर ई विषय वस्तु हमसब लऽ कऽ पुनः उपस्थित हैब। ता धरि के लेल अपने सबसँ विदा चाहैत छी। नमस्कार।